मैले यहाँ बहुगुणी स्तम्भ चित्रलाई वर्डमा कसरी तयार गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। योभन्दा अगाडि हामीले सरल स्तम्भ चित्र, त्यस्तै गरेर खण्डे स्तम्भ चित्र, प्रतिशत खण्डे चित्र, स्तम्भ चित्र र त्यसपछि बहुगुणी स्तम्भ चित्र। दुई वा दुईभन्दा बढी परस्पर सम्बन्धित तथ्याङ्कका समूहहरूलाई देखाउन बहुगुणी स्तम्भ चित्र प्रयोग गरिन्छ। प्रत्येक समूहमा पर्ने प्रत्येक आँकडाका लागि एउटा सरल स्तम्भ तयार गरिन्छ अथवा बनाइने गरिन्छ। एकै समूहका स्तम्भहरूलाई परस्पर जोडिएर चाहिँ बनाइन्छ, तर समूह समूह बीचको दूरी बराबर हुनुपर्दछ, त्यसमा चाहिँ फरक हुनु हुँदैन। तर हामीले कपीमा बनाउँदा पेन्सिल र पेन्सिलको र के अरे स्केलको सहायताले बनाउँदा हामीले ध्यान दिनुपर्ने कुराहरू पनि मैले पछि भन्ने छु। तर सबभन्दा पहिले वर्डमा हामीले माइक्रोसफ्ट वर्डमा कसरी बहुगुणी स्तम्भ चित्रलाई तयार गरिन्छ त्यो निर्माण गर्ने तरिका मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। कक्षा 10 को तथ्याङ्कशास्त्र एकाइ 10 एकाइ 9 अन्तर्गत मैले बहुगुणी स्तम्भ चित्रको रचना कसरी गरिन्छ भन्ने कुराहरू वर्डमा चाहिँ सिकाउन गइरहेको छु। यो प्रश्न नम्बर 18 रहेको छ एक्सर्साइजमा। तलको तथ्याङ्कबाट बहुगुणी स्तम्भ तयार गर्नुहोस् भनेको छ। हामीले धान, मकै, कोदो चाहिँ विभिन्न वर्षमा 2073, 74 र 75 3 वर्षको चाहिँ धान, गहुँ र कोदोको उत्पादन केजीमा हामीले देखाउन गइरहेका छौँ। यसलाई कसरी चाहिँ स्तम्भ चित्रमा देखाउने भनेर मैले सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले एक्सेलमा पनि गराउन सकिन्छ, तर मैले वर्डमा चाहिँ गराउन गइरहेको छु। यसलाई सेलेक्ट गर्ने, अल सेलेक्ट गर्ने टेबललाई, त्यसपछि इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि चार्ट भन्ने चाहिँ अप्सनमा जाने, रिबनमा चाहिँ रिबनमा को चाहिँ चार्टलाई क्लिक गर्ने। चार्टमा क्लिक गरिसकेपछि हामीले विभिन्न किसिमका बार डायग्रामहरू देखिन्छन् यहाँ। यसमा चाहिँ स्तम्भ चित्रहरू जोडिएका चाहिँ देखिएका छन् है। पहिलो क्लस्टर कोलम भनेर चाहिँ देखाएको छ, यो स्याक कोलम भनेको छ, यो प्रतिशतमा देखाउने हो, यो 3D मोडेलमा चाहिँ देखाउने कि वा सेम्पलमा चाहिँ गर्ने भन्ने हो। त्यस्तै बार डायग्रामहरू यहाँ छ, तर यो चाहिँ होरिजेन्टल उसमा चाहिँ छ, तर होरिजेन्टलमा नभएर हामीले सिम्पली कोलममा चाहिँ तयार गर्नुपर्ने हुन्छ। मैले यसलाई सिलेक्ट गर्छु र यसलाई सिलेक्ट गरिसकेपछि ओके गर्छु र ओके गरिसकेपछि यहाँ एक्सेल पनि खुलेको छ र एक्सेल पनि खुलिसकेपछि यहाँ चार्ट पनि आइसकेको छ। तर यो चार्ट ठ्याक्कै बनेको चाहिँ छैन, एउटा रफमा आएको छ यो। यसलाई हामीले तयार गर्नुपर्ने हुन्छ। मैले यो बारलाई अलिक यो उसमा आएको छ, त्यो टेबलभित्र चाहिँ आएको इन्सर्ट छ। मैले यसलाई स्क्वायर गरेर मैले आफ्नो तरिकाले अब आफ्नो डाटाहरूलाई इन्सर्ट गराएर मैले यसलाई मल्टिपल बार डायग्राममा चाहिँ मैले कन्भर्ट गर्छु। यो आइसकेको छ र अब मैले यहाँ तथ्याङ्कहरूलाई इनपुट गर्छु है। मैले इनपुट गर्नको लागि सबभन्दा पहिले हाम्रो तथ्याङ्क कहाँ छ त्यो तालिका चाहिँ हेर्नुपर्ने हुन्छ। तालिका यसमा चार्टमा चाहिँ भित्र परेछ। मैले यसलाई अलि मिलाउँछु। चार्टलाई मैले तल लैजान्छु, तल्लो पेजमा है। ल, मैले चाहिँ यो चार्टलाई चाहिँ अब यहाँ वर्ष है, यहाँ चाहिँ मैले वर्ष विक्रम सम्वतमा छ, विक्रम सम्वत है, विक्रम सम्वतमा छ। त्यस्तै त वर्ष विक्रम सम्वत अथवा उत्पादन भनिन्छ, कोर्समा चाहिँ उत्पादन, उत्पादन है, उत्पादन क्विन्टलमा अथवा केजीमा भन्ने हुन्छ, केजीमा छ। ल यो चाहिँ छ है। यसलाई चाहिँ ल मैले गरेँ। अब यहाँ मकै के अरे धान, धान त्यस्तै गरेर इन्टर गरेँ। त्यस्तै मकै छ, मकै, त्यस्तै गरेर कोदो, कोदो चाहिँ छ है, कोदो। ल यसको आँकडाहरू पनि हाम्रो तिनवटा यहाँ वर्ष 2073 विक्रम सम्वत, यसलाई विक्रममा राखौँ, विक्रम सम्वत 2073 73, त्यसै गरेर विक्रम सम्वत 2074, त्यस्तै गरेर विक्रम सम्वत है, विक्रम सम्वत नै राखौँ 2074 है त। अब यो आँकडा 73मा चाहिँ धान कति छ, 100 छ, त्यस्तै गरेर 120, त्यस्तै गरेर 150। यसको इफेक्ट तल देखिरहेको छ, मैले आँकडा भर्दैछु यहाँ। त्यस्तै गरेर 80 छ 73मा, 74मा चाहिँ 60 छ, त्यस्तै गरेर 100 छ है। त्यस्तै गरेर कोदो चाहिँ 40 पनि 40 छ 74मा, अनि 75मा चाहिँ 80 छ है। यो आँकडा चाहिँ अब यो चौथो चारवटा छ, यो हामीलाई चाहिएन, यो छैन, नभएपछि यसलाई हामीले डिलिट गरिदिन्छौँ। तर यो छ नि। ल अब यो हामीलाई तिनवटा मात्र भएको हुनाले यसलाई हामीले तिनवटा मात्र राख्छौँ है। ल अब धान मकै कोदो चाहिँ आइसकेको छ है। र अब यो हामीले जोडिएको बनाउने भनेको हो। यसमा चाहिँ बहुगुणी स्तम्भ चित्र तयार भइसकेको छ। मैले अब यो एक्सेलमा डाटा इनपुट गरिसकेपछि हाम्रो चार्ट बनिसकेको छ र यसलाई मैले क्रस गरिदिएँ, क्लोज गरिदिएँ र हाम्रो चाहिँ माथिको डाटालाई यो यसलाई चाहिँ हामीलाई यसमा यहाँ डिलिट भएको छ, ठिकै छ। र स्तम्भ चित्र तयार भइसकेको छ। यो बार डायग्राम, मल्टिपल डायग्राम र यसमा हामीले शीर्षकहरू, एक्सेसहरू राख्ने कि है, यो राख्न मिल्यो। यसलाई चाहिँ यो धान गहुँ मकै भइसकेको छ, त्यस कारणले यसलाई मैले डिलिट गरिदिन्छु र यो लेजेन्ड चाहिँ यसलाई साइडतिर राखिदिएँ मैले। ट्रेन्ड लाइन चाहिएन, ट्रेन्ड चाहिँ चाहिएन। र त्यसपछि यहाँ हाम्रो उत्पादन के हुनु पर्यो त भन्दा उत्पादन उत्पादन उत्पादन।
उत्पादन भयो केमा, केजीमा छ, केजीमा चाहिँ राखेको छ हामीले, केजीमा है। र यो फोन पनि मैले चेन्ज गरिदिन्छु यसलाई, कोकिलामा चाहिँ साइज सानो भएको छ, अलिक ठुलो गरिदिने ल। र ल अब यसको मैले फर्मेटमा गएर लाइन दिइदिन्छु, यता यता पनि लाइन दिइदिन्छु ल। यसरी यो हाम्रो मल्टिपल डायग्राम, यो चाहिँ के भन्नु पर्यो यसलाई, बहुगुणी स्तम्भ चित्र भनेर भन्नु है, बहुगुणी स्तम्भ चित्र कोकिला। र यसको मैले चेन्ज गर्छु फोन चाहिँ बहुगुणी स्तम्भ चित्र, बहुगुणी गुणी स्तम्भ चित्र, स्तम्भ चित्र चित्र ल। यो चाहिँ यसरी हामीले बहुगुणी स्तम्भ चित्रलाई वर्डमा पनि तयार गर्न सकिन्छ र त्यसको साथसाथै यसको कलरहरूलाई पनि चेन्ज गर्न सकिन्छ। यसको कलर चेन्ज गर्नको लागि हामीले फर्म्याट सिरिजमा गएर गर्न सकिन्छ। जस्तो यहाँ मैले फिल सोलिड ग्रेडियन्टमा चाहिँ जान्छु, मैले यसको कलर यस्तो टाइपको दिन्छु। यसको कलर ग्रेडियन्टमा चाहिँ अर्को टाइपको दिन्छु, मैले यस्तो टाइपको दिन्छु। त्यस्तै गरेर यसलाई पनि चेन्ज गर्छु, त्यसको पनि ल यसरी चाहिँ यसको कलर पनि चेन्ज गर्न सकिन्छ। त्यसै कलर अनुसार चाहिँ यहाँ पनि चेन्ज भएको छ। र यसरी बहुगुणी स्तम्भ चित्रलाई वर्डमा चाहिँ तयार गर्न सकिन्छ।